हेलो हेलो, नमस्ते मनोविदजी, आराम हुनुहुन्छ?
हजुर नमस्कार, एकदमै ठिक छ।
अनि के छ, ठिक छ नि होइन? कस्तो मनमा कस्तो खुसी लाग्यो होला है, रवि लामिछाने चाहिँ टुक्रुक्क बिचरा परेर त्यो ओछ्यानमा सुतेको त्यो फोटो देख्दाखेरि त खाइस ठिक्क पऱ्यो भन्ने होला है।
अनि राम्रै रहेछ त, ओछ्यान पनि राम्रै रहेछ, बेला बेलामा चिया खाना पनि पाइँदो रहेछ,
टिभी सिभी तपाईँले भनेको जस्तो इन्टरनेट सिन्टरनेट त केही रहन्छ नि त।
किताब पढ्न यत्रो किताब रहेछन्, अनि राम्रो रहेछ त। अनि हामीले त सोचेका थियौँ त्यहाँ त पुरै चाहिँ तपाईँको समूहमा तल के अरे त्यो उसमा भित्ता चिसो सिँढीमा भन्छ नि, खाटसाट नभएको सिँढीमा मच्छर लाग्नेमा पुरै लस्करै लाएर सुताएको होला भन्ने कतिलाई चाहिँ त्यस्तो पर्छ नि मान्छेलाई, प्रायःलाई त्यही पर्छ। जति जति जेल गएका छन् त्यसरी सिँढीमै सुतेका छन्, खाटमा कोही सुतेका छैनन् क्या अहिलेसम्म।
होइन, तर त्यसरी फोटो सार्वजनिक गर्न मिल्छ त? हेर्नुहोस् त, एकजना हाम्रो अभियन्ता निकोलस भुसालजी जानुभएको रहेछ डाक्टर साहब होइन, उहाँले अब प्रहरीकै अगाडि फोटो खिचेको रे। तर एउटा प्राइभेसी हुन्छ नि भनौँ न, अब त्यहाँ फेरि सिसी क्यामेरा राखेको रहेछ, अब मान्छे लुगा चेन्ज गर्ने त्यहीँ होइन, अब कट्टु चेन्ज गर्ने त्यहीँ होला, त्यस्तो ठाउँमा फेरि सिसी क्यामेरा किन राखेको हो?
यस्तो हुन्छ होला, त्यो 24 घन्टा सिसी क्यामेरा नचल्ने होला, त्यहाँ चाहिँ जोड्या छ। अब उनले हत्या गरेछन्, भेटौँ भेटौँ जसरी पनि भेट्नु। अब त्यो पनि कडै मान्छे हो नि त निकोलस, कडै मान्छे हुन् क्या, कडै फटा भनिनँ मैले, कडा मान्छे हुन्, त्यहाँ आन्दोलन गरिहाल्छन्, मिसाल हान्छु भनिहाल्छन् फेरि।
को फटा? ए अँ कडा अँ
अनि बाध्य भएर चाहिँ देखाइदिएछ क्या, सुतिराखेका छन् भनेर चाहिँ जोडेर देखाइदियो होला।
अँ अँ
24 घन्टा त सिसी क्यामेरा नहुन सक्छ होइन, हुन पनि सक्छ, त्यो फरक कुरा हो। यी सुतिराखेका छन् तिम्रा मान्छे, तिम्रा नेता भनेर देखाइदिएछ। उनले त्यसमै त्यो उसमा के अरे त्यो बोर्डमै सेल्फी हान्दैछन् क्या, सेल्फी हानेको देख्नु भएको छ फोटो?
अँ छ त, सेल्फी पनि हानेछ।
सेल्फी नै हानेछन् नि,
फेरि कस्तो है डाक्टर साहब पनि।
सेल्फी हानेछन् होइन, अनि निकालेछन्। यहाँ हेर्नुहोस् है सेल्फी, ल हेर्नुहोस् मजाले हेर्नु न अझै अगाडि,
खै ए बोर्डमा खोइ दिनुहोस् त एकचोटि। ए सेल्फी पनि हानेर रहेछ नि त है।
सेल्फी हानेछन्, खिचेछन् होइन।
अँ
अब झुक्क्याएर खिचे कि प्रहरीलाई अथवा देखि देखि, अब देखि देखि नै खिचे भन्छन् उनले होइन।
अँ तर यो सेल्फी हाने फोटो होइन, यो एडिट गरे हो, किनभने यत्रो ठुलो स्क्रिन त हुँदैन नि सर।
अब प्रहरीले पनि अब मोबाइल एडिट गरे हो होइन नि, हुन्छ स्क्रिन ठुलो नै हुन्छ,
त्यहाँ स्क्रिन त्यत्रो छैन, यहाँ स्क्रिन हेर्नुहोस् न, यहाँ होइन होइन, त्यो फोटो मलाई पठाइदिनु ल, यहाँ म साइडमा राख्छु।
तर ठुलो बनाएको पनि हुनसक्छ। तर सेल्फी नै खिचेको हो हेर्न चाहिँ अब के गरे होइन।
अँ होइन, त्यहाँबाट नै खिचेको रहेछ, त्यो फोटो नै आयो नि तपाईँको, पछि रियल फोटै आयो होइन, सिसी क्यामेराबाट गरेको आयो।
सिसी क्यामेराबाट खिचेको फोटो आयो आयो।
यी यसरी चाहिँ तपाईँको। अनि यसमा कसरी सेल्फी खिच्ने?
हो हो हो,
यसमा सेल्फी खिच्दा त्यत्रो ठुलो त आउँदैन होइन, यसरी स्क्रिनमा सेल्फी खिचेको रहेछ, एडिट गरेर कसैले हाल्यो होला नि, के गरे होइन।
जो बुझेँ बुझेँ बुझेँ, एडिट गरे हुनसक्छ यो।
तर जे होस् अब उहाँले स्वीकारिसक्नु भएको छ, मैले गरेँ गल्ती गरेँ भनेर उहाँले भनिसक्नु भएको छ।
तर अब छोड्दैन प्रहरीले, प्रहरीले छोड्दैन।
प्रहरीले त छोड्दैन, अब उहाँ जाने, अब उहाँ पनि दुई चार दिन यसो चिसो चिसो जाडोमा के होला है, जाडोमा मान्छेलाई फेरि मलाई चाहिँ यो जाडोमा होइन,
अब ती पनि जेल जाने भए, कति कति दिनसम्म, 2-4 दिन जाने भए। अब होइन, उनले राम्रो नियतले खिचे भन्थे क्या, तर नियत त राम्रो होइन क्या। त्यो फोटो लगेर फेरि त्यो आन्दोलनमा जुलुसमा मान्छेलाई सेन्टिमेन्ट जितेर
खै प्रहरीले खिच्न दिने, त्यो प्रहरीलाई पनि त कारवाही गर्नु पऱ्यो नि त, उनले जे गरे पनि खिच्न दिनु हुँदैन नि सर।
अब त्यो
तपाईँ र म त्यहाँ हतियार लिएर जानु पाइन्छ भित्र?
पाइँदैन पाइँदैन।
सेन्ट्रल जेलमा हतियार लिएर जान्छ होइन?
अब ठुलै मान्छे डाक्टर साहब होइन, अब यत्रो सेलिब्रेटी भन्ने होलान् होइन, त्यहाँ बस्ने
जति ठुलो मान्छे भए पनि यो देशमा समस्या यही हो क्या। यो देशमा के भने नि पावर र पैसाको पूजा गर्ने प्रचलन छ नि।
एकदमै हो।
अब भन्न त हुँदैन है, नाम नलिकन भन्छु। हिजो एउटा घटना घट्यो। के घटना घट्यो भने तपाईँलाई थाहा छ त्रिसारा भने, त्रिसारा गइयो, बहिनीको बर्थडे रहेछ, त्रिसारा गइयो।
त्रिसारा, त्रिसारा गइयो बाबा।
हेर्नुहोस्, म त ओहो के के नै होला फोटोमा देख्दा होइन, झिमिक र झपक्कै बलेको देखिने होइन, बाफ्रे नजाउँ त्यस्तो महँगो ठाउँमा भनेको होइन दाइ जाम जाम भने सबैले बोलाए। अनि ल नि त भनेर हामी पनि यसो ट्याक्सी चढेर गयौँ। अनि यसो हेरेको त खासै त्यस्तो धेरै अब भनौँ न हाम्रो त्यो टुसाल मल्टिभेन्यू जस्तो पनि राम्रो छैन क्या। तपाईँ जानुभएको छ नि टुसाल मल्टिभेन्यू जुन किसिमको इन्भाइरोमेन्ट छ त्यस्तो छैन, तर जो सामान्य ठिकै रहेछ। अनि ब्ल्याक लेभल मगाउनु भएको उहाँले होइन, अब बहिनीको बुढाले हाफको 10,000 रे पो भन्छ बा।
ए हाफको 10,000
म त त्यो के भन्छ प्राइसले नै पुरै रनन्न भएँ सर होइन, लागिसक्यो, प्राइसले नै रनन्न भयो।
लागिसक्यो लागिसक्यो।
त्यस पछाडि सकियो। अनि बाहिर निस्केको, बाहिर निस्के पछाडि हामी ट्याक्सी चढेर आयौँ। अनि पछि यताबाट मैले यसो फोन गरेँ, फोन गरेपछि अनि चेकिङ हुँदैन भनेको, है यो गाडीलाई चेकिङ गर्दैन नि भन्नुहुन्छ कि उहाँहरू। भनेपछि प्रहरीले चेकिङ गर्दा पनि त्यो गाडी हेरेर गर्दछ। अब हुन त अब गर्ला, मैले यो कुरा भनिसके पछाडि उहाँलाई अप्ठ्यारो पर्ला, तर म आफ्नै मान्छे हो भने भन्नुपर्छ कि ठुलो गाडी चढ्ने भनेपछि तपाईँको हेर्नुहोस् त प्रहरीले पनि कस्तो बायस गर्छ।
एकदमै एकदम एकदमै एकदमै
तपाईँ हामी सानो चाहिँ मोटरसाइकल लिएर जाँदाखेरि रोक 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 रोक, त्यो बोली कस्तो हुन्छ।
हो, एकदमै।
यो देशमा बिग्रेकै के भने यो पैसा र पावरलाई पूजा गर्ने जुन छ नि सानादेखि ठुलासम्म, यसले गर्दाखेरि बिग्रेको हो जस्तो लाग्छ कि मलाई।
हो, एकदमै हो। त्यही थिति बसाउँ भनेर तपाईँ चाहन्छौँ, फेरि होइन थिति बसाउनु हुँदैन, त्यत्रो ठुलो मान्छेलाई चाहिँ त्यसरी थुन्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्छौँ।
होइन फेरि अब फेरि गलत कुरा गर्नुहुन्छ क्या तपाईँ?
फेरि सबैलाई समान हुनुपर्छ क्या, यस्तो व्यवहार गर्नु हुँदैन भन्छौँ हामी।
हामीले थुन्न हुँदैन भनेकै छैन। ए हजुर, अहिले भर्खरै एकजना चाहिँ प्रोफेसरजीको चाहिँ अन्तर्वार्ता लिनु तपाईँले लगाउनु भयो त हो, उहाँको 1 करोड 19 लाख रुपियाँ डुबेको कथा त सुन्नुभयो त हो, हो नि होइन?
हो हो हो, एकदमै एकदमै, हो
हामीले थिति बसाऊँ भनेको क्या, थिति बसाउने चाहिँ कसरी हो भने प्रतिशोध साधेर होइन क्या, थिति बसाउने चाहिँ कसरी हो भने ती सहकारी ठगहरूलाई समातेर तिनका सम्पत्ति कहाँ कहाँ लगाएका छन् त्यहाँ त्यहाँबाट ल्याएर पीडितलाई दिने हो क्या सर थिति बसाउने।
हो हो हो, एकदमै,
अनि एउटालाई पक्राउ पुर्जी जारी हुँदा पनि नसमात्ने, अर्कोको क्रिप्टोमा लगानी हुँदा पनि चुप लाएर बसिरहेछ, श्रीमान श्रीमतीको कथा अर्कै छ, पदमा हुनेको आफ्नो सत्तामा हुनेको चाहिँ जहिले पनि यस्तो गर्ने सर, सत्तामा हुनेलाई चाहिँ कानुनै नलाग्ने।
कथा अर्कै छ। हो हो। अब यहाँ एकदमै एकदमै एकदमै।
अनि तपाईँ थितिको कुरा गर्नुहुन्छ, सत्तामा हुनेलाई कानुन लागे पछाडि बल्ल थिति हुन्छ क्या सर?
अब हेर्नु न यो देश कस्तो रहेछ, ठिक छ त्यसमा म 100% एग्री छु, तर यो देश कस्तो हावाको देश रहेछ कि 3 दिन अगाडि फोटो पोस्ट गरेको छ, कसले पोस्ट गर्यो भने थाहा छ, त्यसैले हटा, त्यहाँ चाहिँ हाम्रो चाहिँ अध्यक्षको त्यहाँ राखेर सेन्टिमेन्ट जित्न नखोज भनेर हटाउन लगाउने, त्यही फोटो तान्ने र फेरि हाल्ने, अनि प्रहरीले चाहिँ तपाईँको निकाल्यो, के हो असुरक्षित छन् असुरक्षित छन् भन्ने।
किन?
हेर्नुहोस् त,
कसले त्यसो गरेछ?
सुन्नु भएको छ नि तपाईँले?
सुने, भन्नु कथा भन्नु न।
निकोलसले खिचेको भन्ने प्रमाणित भयो, प्रहरीले पनि एग्री गर्यो, आफैले पनि एग्री गर्यो, त्यो फोटो हाले। अनि शनिबार आउँदो शनिबार चाहिँ त्यहाँ व्यापक जनप्रदर्शनको विद्रोह गर्ने अरे भनेर चाहिँ उनकै फोटो हाल्दैछन् त्यो निकोलसले, सेन्टिमेन्ट जित्नलाई चाहिँ त्यो प्रयोग गर्न नै खिचेका हो कि त्यो।
हो, त्यो पहिला फोटो हालेको थिएन, पहिला उनको स्ट्याटस मात्रै थियो, पछि उनले त्यो फोटो पनि एड गरेर रहेछन्।
पछि होइन, पछि हालेको थिए, अनि पछि हटाए फेरि, कसले भन्दाखेरि त्यही बोराले भन्दा हटाएछन्, उनलाई थाहा छ कसले हालेको भनेर पनि। अनि निकोलसले भन्लान् राम्रै उद्देश्यले खिचेको भन्दा पनि सेन्टिमेन्ट जित्नको लागि खिचेको हो त्यो, आन्दोलनमा त मान्छेले त्यो फोटो हालेपछि आउँछन् भन्ने हिसाबले। अनि बिहानै फेरि त्यहाँका ऊ भन्छन् कि यहाँ असुरक्षित छन् रवि लामिछाने, यसरी हुँदो रहेछ, हेर्नु त यो देश होइन। भनेपछि कसको कुरा पत्याउनुहुन्छ क्या तपाईँले यो समाज, यो देशमा कसलाई विश्वास गर्नुहुन्छ?
त्यही त, बरु त्यो सिफलको रुखमा लगेर झुन्डाइदिने हुन्थ्यो है रवि लामिछानेले, तपाईँलाई आनन्द लाग्छ होला।
हो हेर्नु फेरि कहाँ तपाईँ के कहाँ कसरी जोड्नुहुन्छ होइन, यही हो क्या, यही हो भ्रम भने होइन।
म कुरा के गर्दैछु तपाईँ कहाँ ल्याएर जोडिदिनुहुन्छ कि?
होइन, मैले प्रसङ्गै यो देश कस्तो छ भन्ने कुरामा मैले एग्री गरिसकेँ तपाईँको कुरा।
होइन, अब त्यो बोरा सोराको कुरामा त हामी किन पत्याउने र होइन?
यो देश ठुला बडाको देश हो, ठुला बडाको यो देशमा पूजा हुन्छ भन्ने कहिले कविता लेखेको थिएँ नि त, के भन्नु त, कविता बिर्सेँ मैले।
ठुलाले जे गर्छ त्यो हुन्छ सर्वसम्मत भने जस्तो।
हो छ त यो कुरा छ, पक्कै हो क्या, यो देशमा त्यस्तो छ। त्यही भएर समानताको लागि होइन, जोसुकैलाई जो अपराधी हुन्, अपराध गरिरहेका छन् त्यसलाई थुन्नुपर्छ, कारवाही गर्नुपर्छ, स्टन्टबाजी गर्न पाइँदैन, अफवाह फैलाउन पाइँदैन, जनतालाई गुमराहमा राख्न पाइँदैन भन्ने कुरामा प्रसङ्गमा यो आएको कुरा हो के। हामी भेडा हुनु भएन के, हामी भेडा जनता भेडा भयौँ के।
त्यही त, हामीले पत्याएनौँ नि त, हामीले त थाहा पायौँ त, अब त्यो कुरा कसले खिच्या रहेछ भन्ने कुरा नि डिग आउट गऱ्यौँ होइन।
अनि थाहा पाए, अनि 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 ती मान्छेले थाहा पाएन नि त, जसले पोस्ट गरे हिजो तिनले थाहा पाएका रहेनछन्।
अब
अनि कति राजनीति हुँदो रहेछ भन्ने कुरा त बुझ्नुभयो नि, यहाँ राजनीति बुझ्नुभयो नि त।
अनि उनले भन्यो भने होइन त,
अब यहाँ कसरी राजनीति खेलिरहेको रहेछ, कसरी जनतालाई गुमराहमा राख्यो, नयाँ भन्नेले कसरी गुमराहमा राख्दा रहेछन् भन्ने कुरा।
होइन सुन्नु न, अब निकोलस भुसालले निकोलस भुसालको फलोवर्स कति छ तपाईँलाई थाहा छ नि, उनले हाले पछाडि त्यो सामान्य हुन्छ होला त, उनले हाले पछाडि त जसले पनि।
अनि कसले हालेको भन्ने पनि ती मान्छेले थाहा पाए, अनि प्रहरीले नि उ गर्यो अरे, उसले गर्यो अरे भनेर चाहिँ देशमा भ्रम फैलाउने होइन, सेन्टिमेन्ट जित्न खोज्ने, अफवाह नेपाली जनतालाई मुर्गा बनाउन खोज्ने।
अब भ्रमकै कुरा गर्नुहुन्छ हिजो सुन्नु न, अब हिजो कस्तो हँसाउनु भयो ओलीबाले भने होइन, के भन्छ रवि र प्रचण्डको सरकार भ्रष्टाचारमा लिप्त भए पछाडि यो नयाँ गठबन्धन बनाउनु पर्यो भन्नुभएको छ। अनिखेरि अब भ्रम कसले फैलाउँदैन क्या, सबैले फैलायो नि त हो नि।
ओली र प्रचण्डको
सरकार चाहिँ भ्रष्टाचारमा लिप्त भए पछाडि नयाँ सरकार बनाउनु पर्यो कि काङ्ग्रेस एमालेको सरकार बनाउनु पर्यो।
ए दुइटैको लिप्त भएपछि भनेको के हो? होइन, त्यसो भनेको छैन,
यहाँ हेर्नु, म तपाईँलाई पढेर सुनाउँछु ल, टाइटल पढेर सुनाउँछु। अब उहाँले बोलेको कुरा चाहिँ अलिकति फरक छ, तर सार लेखा चाहिँ यस्तो छ,
फरक छ। त्यही त, अब त्यो मिडियाले लेखेको कुरा हो होइन। उहाँको चाहिँ योभन्दा अगाडि जुन जुन गठबन्धन थिए,
भ्रष्टाचारले सीमा नागेपछि दुई ठुला दलको सरकार बनेको हो रे के।
हो त्यही त, योभन्दा अगाडि गठबन्धन भए, भ्रष्टाचार भए, अराजकता भयो, देशले निकास पाएन, त्यही भएर अब 2-2 महिनामा सरकार ढल्ने भए, एक एक दिनमा होस् प्रधानमन्त्री मन्त्री फेरिने भए, यो कारणले गर्दाखेरि स्थायित्वको लागि भनेर नै हो वास्तवमा।
होइन, कमिलाको मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ। जसरी महेन्द्रले चाहिँ नेताहरूलाई थुन्ने गरेका थिए, जसरी ज्ञानेन्द्र शाहले चाहिँ कु गरेर नेताहरूलाई चाहिँ झुटा आरोपमा फसाउनको लागि शाही आयोग खोलेका थिए, त्यस्तै गरी रवि र प्रचण्डकोले पनि जथाभावी मुद्दा लगाएर जथाभावी आरोप लगाएर चाहिँ हामीलाई फसाउने नियत गरेका थिए। त्यस पछाडि हामीले विद्रोह गऱ्यौँ भन्ने उहाँको एक्ज्याक्ट वर्ड चाहिँ यही छ कि।
ओलीको, ओली भएको। अब त्यतिखेर त थियो त, अब त्यो होला दुईवटा दलले चाहिँ तपाईँको आर्जुलाई पक्रिन खोज्ने अता कता कता के के थियो होला, त्यो राजनीतिमा चल्छ, एक्लै अर्कालाई नसिद्ध्याइकन होइन, अरूलाई पनि समात्नुहुन्छ मजाले बकाइदासँग समाउनु मिल्छ।
ठिक त चल्छ, त्यही त। रविलाई मात्रै, रविलाई चाहिँ समात्नु हुन्छ, अरूलाई समात्नु हुँदैन। अरूलाई त इन्भेस्टिगेसन नै गर्नु हुँदैन, पक्राउनै लिनु हुँदैन, किनभने क्यारेक्टर एसासिनेसन हुन्छ। तर जोसँग प्रतिशोध थियो त्यो मान्छे त्यो फोटो देखेर चाहिँ खुब खुसी भयो होला, मलाई खुब थुन्न खोजेको थिएँ छैन भनेर होइन।
अब होला उनीहरूको त्यो के हो, हामीसँग त त्यो लेना देना हिसाब किताब के छैन, होइन होइन, हामीसँग प्रतिशोध केही छ र?
तपाईँ पनि खुसी त हुनुभयो होला
रवि र मेरो केही लेनदेन लेना देना छ र? छैन नि, छैन केही पनि।
छैन, त्यही पनि रविलाई
त्यो भनेको चाहिँ इस्युलाई यो भान्ने यतातिर केटाकेटी कुरा जस्तो लाग्छ क्या अहिलेका मान्छेहरू। यो अहिले सनसनीपूर्ण हावा कुराहरू गर्ने विश्लेषकहरू देख्छु म, सनसनीपूर्ण गर्छन् तर हावा कुरा गर्छन् है। अब यस्तो यो जमाना रहेछ क्या, यो हेर्दाखेरि अझ मलाई लाग्यो आजको जुन काण्ड, जहाँ पनि प्रहरीलाई दोष लगाइदिने, प्रहरीलाई आरोप लगाउने, कहिले भनेको छ र मध्यरातमा लग्यो, डायरी खोस्यो, यो गर्यो, यो होइन होइन, त्यसरी चाहिँ इस्युलाई असुरक्षित छ, भित्रै मार्न लागे होइन, ज्यान खतरामा छ भन्छन् कसैले, कसैले के भन्छन् होइन।
कि मध्यरातमा लग्यो होइन त, अनि डायरी अब त्यो मानव अधिकार आयोगले भनिसक्यो नि।
अब यो देशमा चाहिँ अब कसको सेन्टिमेन्ट जितेको छ। एउटा मैले भनाइ राम्रो सुनेको थिएँ कि मान्छेलाई त्यो उसमा राख्न, भ्रममा राख्न सजिलो छ अरे, मान्छेलाई भ्रममा राख्न एकदमै सजिलो छ, तर त भ्रममा परेको छ सही भनेर बुझाउन चाहिँ धेरै गाह्रो छ अरे कि, बुझ्नुभयो नि। हाम्रो समाजमा ठ्याक्कै त्यही भयो कि जति पनि हनुमन्तेहरू हुन्छन् नि तिनीहरूलाई भ्रममा राखिन्छ, तर त भ्रममा छ सही भनेर बुझाउन चाहिँ मान्छेलाई त्यो बुझ्दै बुझ्दैन क्या, हाम्रो समाजै त्यही छ। तर भ्रममा छ भनेर बुझाउन खोज्यो भने त्यो कहिले पनि बुझ्दैन, बरु उल्टै के गरिदिन्छ, गाली गर्ला, गलोच गर्ला। त्यही भएर हाम्रो समाज चाहिँ त्यो भयो कि भ्रममा छ, ए यो भ्रमबाट त निस्के है भनेर हामीले भन्न खोज्यौँ भने पनि उसलाई त्यो भ्रमबाट हामी निकाल्न सक्दैनौँ। अब उनकै चाहिँ तपाईँको डिबिकेले भन्ने बिहानै भन्दै थिए, अदालतप्रति हाम्रो विश्वास छ, अदालतको कुरालाई हामी भन्न सक्दैनौँ, भोलि जे गर्न सक्छ गर्छ भनिराखेको छ, उनीहरूले नै स्वीकार गरिराखेका छन्, हामी स्वीकार गर्दैनौँ बाबा।
अनि त्यो भने सबैले विश्वास छ भनेकै छ त, कसले हामीले स्वीकार गर्दैनौँ भनेको छ र?
समाजले स्वीकार नयाँ आन्दोलन गर्थ्यो होला र स्वीकार गरेको भए
आन्दोलन चाहिँ कहाँ भइरहेछ अहिले?
गरे त, अब त थाकिसक्यो त, अब केही गर्दा नभएपछि त के गर्नु पर्यो त?
अब गर्छन् नि त, अनि कहिले काहीँ त अब आन्दोलन गर्दैनन् त भने सर यिनीहरूको तपाईँको ल भन्नु त, तपाईँलाई एउटा कुरा म भनौँ, सुन्नुहोस् न, यिनीहरूका ठुला दलको एउटा नेतालाई ल अध्यक्षलाई यसरी समातोस् त के हुन्छ देशमा?
अस्ति नै मैले भनेको थिइनँ,
कति आगो बाल्छन् यिनीहरूले, कसलाई पक्ड्यो?
अनि पक्रेको छैन र? इच्छा तामाङ पनि थिए त, होइन होइन, अनि अहिले सांसद पनि जेलमै बसिरहेका छन् होला के
अब यिनीहरूको नेता हो त भने अध्यक्षलाई भने सर तपाईँ कुरा बुझ्नुहुन्न क्या, नघुमाउनु न, सुन्नुहोस्। ए सर तपाईँहरू नि छ नि यति धेरै बायस चाहिँ हुनु हुँदैन क्या सर। तपाईँ छ नि पढे लेखेको मान्छे, के डबल मास्टर्स के अरे पनि भन्ने पनि सुनेको छु। यिनीहरूलाई अलिकति अप्ठ्यारो पर्दाखेरि, पेट दुख्दाखेरि यिनीहरूको पार्टी फुट्यो हो, नेकपा विभाजन भयो। त्यस पछाडि चाहिँ यता चाहिँ परमादेश जारी हुँदै थियो हो। त्यति बेला के गरे यिनीहरूले? कति मान्छे ल्याए सडकमा उतारे, कति मान्छेलाई दुःख दिए। अझ बिहारबाट पनि मान्छे ल्यायो भने भरत जङ्गमले आरोप लगाउनु भएको छ। उनीहरूलाई दुख्दाखेरि चाहिँ जे पनि गर्नुहुने, अर्कालाई दुख्दाखेरि चाहिँ आन्दोलन गर्दा पनि विरोध, यो गर्दा नि विरोध, यो भएन क्या सर?
होइन के एकदमै एकदम
अलिकति चस्मा खोल्नुहोस् क्या सर। सुन्नुहोस् न, यिनीहरूले आफ्नो सत्ता जाँदाखेरि चाहिँ त्यत्रो 3 लाख 4 लाख मान्छे ल्यायौँ, हेर्नुहोस् टाउको गन्नुहोस् भनेर छाती फुलाएर मान्छेको टाउको गनेर चाहिँ आफू बोले। भेडा बाख्रा हो मान्छे, तिनका भरमा तिनका आडमा बोल्ने।
होइन,
एउटा व्यक्तिको एउटा जिन्दगी नि यो देश चलाउनेको बराबरै उति नै हुन्छ क्या भ्यालु।
हो हो,
आज त हामी त्यो युगमा छौँ नि, हिजोको जस्तो त्यो के भन्छ रैती युगमा त होइनौँ।
एकदमै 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 हो हो।
सबैको जिन्दगीको भ्यालु उति महत्त्वपूर्ण छ, उति बराबर छ क्या। अनि आज चाहिँ उनीहरूले विरोध गर्दाखेरि, अलिकति विरोध गर्दाखेरि तपाईँहरू किन यति धेरै बायस चाहिँ हुनु हुँदैन क्या सर?
होइन, मैले के भने भन्दाखेरि
कोटेश्वरको चोकमा भात पकाएर खाएको फोटो छ सर, भिडियो छ, देखाइदिउँ म।
अब हिजो के भएको थियो भन्ने कुरा हिजो नि बुझेँ, अब त्यो हिजोमा फर्किनु भएन क्या।
उनीहरूले चाहिँ सर हिजो होइन भने अस्तिको कुरा नबिर्सिनु न सर, अस्तिको कुरा
हिजो त तपाईँ हामी पढ्दाखेरि, कलेजमा पढ्दाखेरि रेलिङ भाँचेर टायर बाजेर चाहिँ तपाईँको रुख काटेर ढुङ्गा हानेर गर्थे कि, त्यो जमाना छैन नि त अहिले।
सर, 76 77 76 77को कुरा सर, त्यो 30 वर्ष अगाडिको कुरा, त्यो 30 वर्ष अगाडिको कुरा क्या, यो 3 वर्ष अगाडिको कुरा हो क्या, त्यो 30 वर्ष अगाडिको कुरा हो, यो 3-4 वर्ष अगाडिको कुरा हो क्या सर। यति धेरै पनि बायस हुनु हुँदैन क्या, बुझेँ मैले।
त्यो गर्नु हुँदैन। हामीले भन्यौँ त, हामी उसलाई भने होइन, त्यो के अरे हाम्रो ओलीबाले कार्यक्रम गर्दा हामीले आह्वान गरे होइन बालेनलाई निषेधाज्ञा राख भनेर, त्यो पनि हेर्नु न, पल्टाएर हेर्नुहोस् तपाईँ।
तर उनीहरू दुख्दाखेरि चाहिँ रुन पाउने, उनीहरू दुख्दा चाहिँ उनीहरूलाई दुख्दा चाहिँ चिच्याउन पाउने। अझ तपाईँ खुसी, त्यो त अझ खुसी नै हुनुहुन्थ्यो नि तपाईँ, बाले अझ मान्छे चाहिँ ल्याउनु सक्दैन भनेर चाहिँ निराश हुनुभएको थियो तपाईँ।
त्यही भएर मैले पटक पटक के हामीले के भनिरहेको छ भन्दा नि, हाम्रो कसैप्रतिको वकालत होइन के, हामीले कसलाई वकालत गरिरहेको छौँ, कसलाई ठिक भनिरहेछौँ, उसले गरेको यो काम ठिक हो भनेर भन्न चाहौँ हामीले।
त्यही त।
तर उसले त्यो गर्यो भने उसले पनि गर्न पाउनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ के हो भन्दा
होइन, विरोध चाहिँ गर्न पाइन्छ। लोकतन्त्रमा विरोधै गर्न पाइएन भने लोकतन्त्र तपाईँको लोकतन्त्र रहँदैन क्या सर।
रहँदैन। विरोध गर्ने तर के को लागि?
लोकतन्त्रमा विरोध गरे भनेर तपाईँले भन्नु भने तब अदालतको विरोध गरे, अदालतबाट आदेश आए पछाडि विरोध गरे भने त्यो अर्को कुरा हो। जस्तो भोलि अदालतले रविलाई कथम कदाचित पूर्वपक्षको लागि थुनामा पठायो र उनी चाहिँ अदालतको निर्णयअनुसार उनी जेल जानुपर्ने भयो भने अनि पनि तपाईँको विरोध गरे भने चाहिँ त्यो गलत हो।
हो। अनि छानबिन गर्दा चाहिँ छानबिनको क्रममा चाहिँ विरोध गर्न पाइन्छ,
होइन, अहिले समात्यो, यो गर्यो, त्यो यिनीहरूले गर्दैनन् विरोध सर।
गर्छन्। यो यसले मात्रै भने होइन, भोलि
ऊ त्यहाँ इन्भेस्टिगेसन गर्ने नै भए
कसैको नेता पक्रिँदाखेरि पनि हामीले बोल्ने त यही हो नि त, होइन र?
सर।
फेरि बोलिन भने भन्नुहोस् न, भोलि कसैको नेता पक्रियो होइन, अनि त्यतिखेर आन्दोलन भयो भने पनि भन्ने भाषा त यही हो नि।
अस्ति तपाईँहरू नि सुन्नुहोस् न, अस्ति भर्खरै हो क्या टिकापुरमा एउटा 5 वर्षीय बालकसहित एकजना एसपीको जघन्य हत्या भयो होइन। योजनाकार भनेर रेशम चौधरी पक्राउ परे, सर्वोच्च अदालतले समेत उनलाई हत्यारा करार गर्यो। आम माफी दिएको यिनीहरूको सरकारले होइन, अङ्क गणितमा चाहिँदाखेरि हो नि, त्यसरी दिनुपर्छ भनेर त छैन नि हामीले। इन्भेस्टिगेसन त्यसरी फेयर हुनुपर्छ भन्न खोजेको हो क्या।
एकदमै एकदमै। त्यही भएर फेयर हुनको लागि चाहिँ बाधा विरोध हुनु हुँदैन, जुलुस उल्लङ्घा यस्तो अफवाह फैलाउनु हुँदैन भन्ने कुरा हो कि।
होइन यसरी ए सर विरोध एकछिन, तपाईँले विरोध गरेका छन्, आन्दोलन गरेका छन् भन्नुहुन्छ।
यसले पनि त प्रभाव त पार्यो नि अदालतलाई। अदालतले के सोध्यो?
आन्दोलन त तपाईँको अलिकति दुखेपछि त आन्दोलन त गर्छ सर। लोकतन्त्रमा आन्दोलन गर्न पाइन्छ क्या, संसारमै पाइन्छ।
पाइन्छ,
आन्दोलनको आफ्नो नर्म्स हो।
देशको लागि गर्न पाइन्छ, देशको परिवर्तनको लागि गर्न पाइन्छ, व्यक्तिको लागि होइन, व्यक्तिगत स्वार्थको लागि, एउटा व्यक्तिको लागि उकास्नको लागि,
सुन्नु न, मान्छे मार्न सर परिवर्तन कसले गर्ने हो? यो देश परिवर्तन कसले आफै हुन्छ परिवर्तन? देश व्यक्तिले गर्ने हो।
एउटा व्यक्तिको स्वार्थको लागि होइन गर्नु चाहिँ राम्रो होइन भन्ने चाहिँ हो।
देश परिवर्तन नि व्यक्तिले होइन त, त्यो गलत हो क्या सर। परिवर्तन गर्ने नै व्यक्तिले हो। अनि तपाईँ अब के परिवर्तन ओलीले गरिदिन्छ नि त?
गर्न सक्छन्, गोरीलाई पनि विश्वास गर्नुहोस्।
गरे, यत्रो वर्ष गरे, आफ्नो जिन्दगी परिवर्तन भयो, 3 करोडको घडीमा परिणत भयो, भुक्के चप्पलबाट लुई भिटनमा परिणत भयो, त्योभन्दा बेसी परिवर्तन के हुन्छ सर?
अब एकजना अनि गरिब हुनु के, ती गरिब हुनु चाहिँ के तपाईँको अपराध हो र?
तपाईँले तपाईँको जुत्ता देखाइदिउँ, तपाईँको जुत्ता कतिको जुत्ता हो यो?
हिजो यो 1000 रुपियाँको
1000 रुपियाँको जुत्ता। अनि उनीहरूले चाहिँ लाख रुपियाँको जुत्ता लाउँदाखेरि अनि सबैको बराबर हुनु पऱ्यो नि त सर।
होइन हिजो
तपाईँ आज 1000 रुपियाँको जुत्ता पनि तपाईँले किन्नु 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 भन्दाखेरि यो 4 वर्ष 3 वर्ष अगाडि किनेको जुत्ता आज लाएर आउनुभएछ, तपाईँले अलि राम्रै लाउनु भएछ, तर तपाईँले 1000 रुपियाँको त्यो जुत्ता बाहेक अहिले लाउनु भएको छैन क्या अरू कुन नेपालीको छ त त्यो स्ट्याटस भन्ने कुरा हो क्या?
यो हजार पनि छैन, त्योभन्दा महँगो लागेको छैन।
लुई भिटन लाउने तपाईँको स्ट्याटस छ, तपाईँको हातमा पाटेक फिलिप लाउने स्ट्याटस छ, 6 करोडको गाडी चढ्ने तपाईँको स्ट्याटस छ।
छैन छैन।
परिवर्तन आयो त।
तर तपाईँको के अरे यहाँ विनोद चौधरीले राम्रो लगायो भने मैले आरएस गर्न चाहिँ मिल्दैन फेरि।
विनोद चौधरी व्यवसायी हो सर।
हो,
केपी ओलीको व्यवसाय के हो?
सबैको एउटै हुनुपर्छ भन्ने पनि, सबैको एउटा नहुन पनि सक्दो रहेछ।
प्रचण्डको व्यवसाय के हो? देउबाको व्यवसाय के हो?
एकदमै एकदमै एकदम त्यसमा त एग्री छु त म, एग्री छु। यिनीहरूले व्यवसाय बनाए राजनीतिलाई होइन, जनतालाई दोहन गरे भन्ने कुरा।
अनि सबैको हेर्नुहोस् त, उसो प्रचण्डको हातमा 60 लाखको गाडी, उनको पनि जुत्ता त्यस्तै छ, देउबाको पनि जुत्ता त्यस्तै छ, उनको महल हेर्नुहोस् कति। अब मैले के भन्छ दाइजोमा ल्याएको भन्दा पनि पत्याइदिन परेको छ।
परेको छ।
अनि तपाईँहरू खालि 1 करोड रविलाई खोज्नु भएको छ।
बिचरा रविको हातमा चाहिँ घडी पनि छैन होइन, बल्ल बल्ल एउटा गाडी किने रहेछ, त्यो पनि कति दुईजनाको संयुक्तमा,
कति लाखको रहेछ घडी रविको हातमा? कति लाखको रहेछ घडी?
खै ला देखा छैन अहिलेसम्म मैले। हेर्नुहोस् त कति सादा जीवन छ नि त उनको। त्यत्रो चाहिँ अमेरिकामा महिनाको एक लाख चाहिँ डलर कमाउने मान्छे र पनि सादा जीवन बाँचिरहेका छन्। परिवर्तन गर्ने भने त्यस्तो हो, तर दिँदैन। हेर्नुहोस् न, सही हो तपाईँले भनेको कुरा, सही हो के, दिँदैनन् थुने।
जस्तो तर सुन्नु न, अब दुई दिन
अब हेर्नुहोस् न त, अब 2 दिन पर्खिनुहोस् न, शुक्रबार भोलिसम्म पर्खिनुहोस् न त। भोलि त प्रहरीले हो नि त, सरकारको अङ्ग भनेको चाहिँ प्रहरी हो होइन, प्रत्यक्ष।
भोलि के गर्ने?
अब प्रहरीको काम भोलिबाट सकिँदैछ, अदालतले गर्छ नि त, त्यसो भए न्याय दिन्छ नि त भोलि नै।
त्यही त, अदालतलाई हामी कुराउन अहिले सहकारी ठग भनिदिएको छ, अहिले यस्तो गरे भनिदिएको छ अहिले,
कुराउनु, भोलिसम्म कुराउनु त। अब अदालतले भोलि चाहिँ सर्लक्क छोडिदियो भने यो अनि उफ्रियो, यो राज्यले चाहिँ के गर्यो, प्रतिशोध साध्यो, गृहमन्त्रीले प्रतिशोध साधे।
तर अदालतले छोड्नेवाला छैन अरे। कान्तिपुरले छापेका जति जति पनि प्रमाण छन् सब प्रहरीले त्यही कान्तिपुरको कटिङ राख्दै बसिरहेछ अरे, त्यसबाट सुई सुई सार्दै।
ए त्यसो, ए प्रहरी त्यति कमजोर रहेछ है नेपालको प्रहरी
के छ त प्रहरी? कान्तिपुरले सिकाइदिनुपर्छ।
हो।
मलाई भन्नुभएको छ, पूर्व प्रधान न्यायाधीशले भन्नुभएको छ, संसदीय समितिमा मलाई प्रश्न गर्ने बेला कान्तिपुरको कटिङ हेर्दै मलाई प्रश्न गरे।
ती नेताहरूले बोल्ने पनि फेरि संसदमा कान्तिपुरै पढेर पढ्ने हो के।
अनि त्यो प्रमाण साँच्ची त्यो माग फारम चाहिँ कहाँ गयो होला भने सर, अरू त सब बुझेँ मैले होइन, त्यो गगन थापाको माग फारम चाहिँ कहाँ गयो? न सङ्घीय न संसदीय समितिले भेटाउन सक्यो, न कास्की प्रहरीले भेटाउन सक्यो माग फारम। रविले सब दम्पस पारेछ नि गृहमन्त्री बाबुले।
त्यो कान्तिपुर काहीँ मिडियाबाट आएको उनले देखाएको रहेछ, अनि उनले स्वीकार पनि गरेका छन्, यो झुटो भनेर प्रमाणित गरिदिए कति आनन्द हुन्थ्यो भन्ने पनि भनेको छ नि त।
त्यो हेर्नु भएको छ नि त भिडियो, होइन?
अनि अर्को कुरा सुन्नुहोस् न, विश्वप्रकाश शर्माले के भनेर रहेछन् भने जीबी राईलाई ल्याउनको लागि मलेसियाको कानुन बाधक भयो भन्नुभएको छ गृहमन्त्रीज्यूले। म मलेसियाको कानुन गृहमन्त्रीज्यूलाई पढाइदिन्छु। मलेसियाको सरकारलाई होइन सुपुर्दगी सन्धि नभए भने यो चाहिँ अपराधी हो भनेर नेपालले डिप्लोमेटिक नोट लेखेर दिने बित्तिकै उसले फिर्ता पठाइन्छ भन्नुभएको रहेछ। त्यही मलेसियाबाट अन्य धेरै मान्छेहरू पनि फिर्ता ल्याइएको थियो।
आएका छ।
एकजना न्यायाधीशको हत्यारालाई मलाई जहाँसम्म लाग्छ मलेसियाबाटै ल्याएको जस्तो लाग्छ है, साउदीबाट हो कि मलेसियाबाट, मैले त्यो बिर्सेँ, करेक्सन गरिदिनु होला।
हजुर हजुर।
कि एकजना मगर थरको छन् है, उनलाई ल्याइएको थियो। अनि त्यही बोल्दाखेरि उनले के भनेका छन् भने जीबी राई कहाँ छ गृहमन्त्रीजीलाई थाहा छ, गृहमन्त्रीजीसँगको दिनौँ सम्पर्कमा छन् भनेर विश्वप्रकाश शर्माजीले सङ्घीय संसदमा बोल्नु भएको छ। आज रवि लामिछाने हिरासतमा छन्, दुई चार कोर्रा हानेर भए पनि जीबी राईको लोकेसन पत्ता लगाएर तुरुन्तै झिकाउनु पर्दैन? लौ न विश्वप्रकाशजी, के हेरेर बस्नु भयो?
अनि लोकेसन कहाँ छ होइन एकदमै।
तपाईँको गृहमन्त्री हो अहिले।
अनि रविले नै यहाँ छन् जीबी राई भनेर देखाइदिएको होइन र?
बुझे, रविले त जोगाएछन् नि त, रविले त सुन्नुहोस्,
उनले भने हो त यहाँ छन्, लोकेसन नै ट्र्याक भइसक्यो भनेर भने होइन?
अस्ति रमेश लेखकले पनि भनेका छन् जीबी राई जुन ठाउँमा छन् त्यहाँबाट हामी ल्याउने तयारीमा छौँ भन्नुभएको छ।
हो हो हो,
भनेपछि कुन ठाउँमा रहेछन् भन्ने कुरा अहिलेको गृहमन्त्रीलाई पनि थाहा रहेछ।
सबैलाई थाहा छ, सबैलाई थाहा छ।
अनि विश्वप्रकाशजी लौ न ल्याउन पर्यो क्या,
अब ल्याउन गाह्रो चाहिँ के भयो भन्दा त्यहाँको तपाईँ यो त आइसक्यो, इन्टरपोलमा भएपछि इन्टरपोलको मेम्बर पनि हो मलेसिया, किन होइन?
उहाँले भन्नुभएको छ भने होइन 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 रे भने त्यहाँ उहाँले के, तपाईँले सुन्नुभएको छैन विश्वप्रकाशको भाषण?
इन्टरपोल बुझेँ।
विश्वप्रकाशको भाषण सुन्नुभएको छैन? सुनाइदिउँ। नेपालको सरकारले लेखेर दिने बित्तिकै उसले सुपुर्दगी गरिदिनुपर्छ अरे कि।
गर्नुपर्छ, पहिले पनि गरे तपाईँले आफै भनिसक्नुभयो कतिलाई ल्याएको छ, तर स्पेसिफिक जेबीलाई चाहिँ ल्याउन नसक्नु परेको कारण।
अनि अहिले किन नगए त भने तपाईँ लेखेर दिएछ सरकारले, सरकारले लेखेर दिएछ। अहिलेसम्म कुनै सरकारले परराष्ट्र मन्त्रालयको लेटर प्याडमा फलानु व्यक्तिलाई चाहिँ तत्काल नेपाल फिर्ता पठाइदिनको लागि आग्रह गर्दछौँ भनेर लेख्या तपाईँले कहाँ आयो?
अनि रविले फोन गरे होइन, त्यो
कुनै मिडियामा आयो सर?
रवि लामिछानेले त फोनै गरे हुन्न होइन र, त्यहाँको गृहमन्त्रीसँग कुरा नै गरे होइन र?
त्यही त सबैले गरेको हो, सबैले गरेको हो।
गरे हो नि, प्रहरी पनि गएको होइन र?
रवि र सुनिबक्स्योस् न, रवि र प्रचण्डको सरकारले जीबी राईलाई जोगाएको कारणले गर्दा, भ्रष्टाचारमा लिप्त भएको कारणले गर्दा यो गठबन्धनको सरकार बन्नु परेको।
प्रहरी स्वयं गएको हो त्यहाँ।
यो गठबन्धनको सरकारमा नेपाली काङ्ग्रेस सम्मिलित छ, नेपाली काङ्ग्रेसको गृहमन्त्री छ, अनि परराष्ट्र मन्त्री पनि नेपाली काङ्ग्रेसकै हुनुहुन्छ। लौ न हजुर, उहाँ त संसार डुलिरहनु भएको छ, लक्जमबर्ग हो कि के हो, लक्समबर्ग हो, बेल्जियम, चाइना, अमेरिका संसार घुम्नु भएको छ। मलेसियामा गएर त्यो कुटनीतिक नोट दिनु पर्यो, यो अपराधी हो, हामी कहाँ गम्भीर अपराध गरेर आएको छ, उसलाई फिर्ता पठाइदिनु भनेर नोट तपाईँले कहीँ देख्नुभयो?
एकदम होइन, अहिलेसम्म होइन।
देखिबक्स्यो?
अब त्यो भित्र के गरे थाहा छैन, बाहिर मिडियामा आएको छैन होइन, गर्नुपर्छ।
कस्तो भित्र भने अब फेरि अनि गर्नुपर्छ कि पर्दैन त? माग त गर्नुहोस् न।
अनि यी उसले गर्ने भने त इन्टरपोलमा हो, इन्टरपोल थ्रुबाटै जाने हो सबै। त्यो सुरुमा चाहिँ प्रहरीले त्यो पक्रेर ल्याउँ भन्ने त इन्टरपोल मात्र जाने हो, गभर्मेन्ट मात्र जाने भन्दा पनि त्यो त्यहाँ पनि पुगिस होइन गयो भन्ने कुरा त सुने हो समाचारमा आयो।
इन्टरपोलमा पनि छ कि छैन थाहा छैन भने सर। इन्टरपोलमा गयो भने त समाचार आयो, तर नत्र इन्टरपोलले संसारलाई समाचार अहिलेसम्म पठाइन्छ सर।
त्यहाँको प्रहरीले नपक्रेपछि
सुन्नुहोस् न, करेबियन लिग खेल्न गएको सन्दीप लामिछानेलाई बलात्कारको मुद्दा लागे पछाडि डिफ्युजन नोटिस जारी गर्यो, लुत्रुक्क परेर उनी नेपाल झर्नु पर्यो नि।
आफै आए।
यसरी लुकेर उनी बस्न सक्छन्? इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएको भए
होइन, अब हेर्नुहोस् न, इन्टरपोलमा गएर यिनको नाम छ कि छैन हेर्नुहोस्, हेर्न सकिन्छ होला होइन।
जस सत्यलाई चाहिँ
टङ्क ढकाल दालको जस्तै आइडिया लगाउनुहोस् होइन। अनि अर्को कुरा त अब राजधानी पनि खारेज गरिदियो होइन, सुन्नु भएको छैन?
खारेज गर्यो कहिले? कहिले?
यो जेबी राईको राजधानी चाहिँ तपाईँको अहिले ऊ भएपछि चाहिँ खारेज गरेको भन्ने समाचार त सुन्नुभयो होला तपाईँले होइन, खारेज गर्यो। र मलाई के लाग्छ, पहिलेको चाहिँ हल्ला चाहिँ के हो भन्दाखेरि रवि लामिछाने जेल चलान भएपछि जेबी राई आउने भन्ने कुरा चाहिँ सुनिराखेको छ बाहिर मार्केटमा, बजारमा। अब हेरौँ, राजधानी पनि रद्द गरिदियो होइन, अब आउलान् कि। अब पहिले पहिले एउटा टङ्क धक्काले दालले नै सनसनीपूर्ण गराएका थिए, असुरक्षित छु म, जब रवि जेलमा पर्छन् अनि आउँछु भनेर कुरा पनि आएका थिए बाहिर। अब यो पनि हुनसक्छ, पर्खेको हुनसक्छ होइन।
खै
तर अब हामी तपाईँ हामीले ल्याउन सक्दैनौँ, हाम्रो हातमा छैन, बसको कुराहरू होइन है।
त्यही भएर यी सब त भन्ने कुरा न रहेछन् भन्ने जस्तो लाग्यो सर। सबै कुराहरू चाहिँ जनताको आँखामा छारो हाल्ने काम मात्रै रहेछ, नत्र खोइ त भने क्या।
एकदमै एकदमै एकदमै।
विश्वप्रकाशजीले बताइदिनु भएको छ मलेसियाको कानुनको बारेमा, तपाईँलाई एकचोटि सुनाउनै पर्छ कि।
होइन, सुने मैले तपाईँले हालेको, मैले होइन एकदम मजाले सुने। त्यहाँ चाहिँ के हो भन्दाखेरि जुनसुकै देशमा पनि अपराध, सबै देशमा त्यो सुपरगर्ती के अरे सन्धि छैन, इन्डिया र नेपालको होला, अरू धेरै देशमा छैन, विश्वका सबै देशसँग हुनुपर्छ भन्ने छैन, धेरैमा छैन।
कति देशमा छैन छैन, तै पनि ल्याइरहेछन् क्या।
अनि वास्तवमा अपराधी पक्रिने भनेको अहिले साझा भनेको चाहिँ इन्टरपोल नै हो।
है, त्यो मार्फत जाने हो। सबैसँग यो सम्धि गर्न सकिँदैन पनि होइन, सकिँदैन पनि, भएको पनि छैन। तर कति केसहरूमा चाहिँ त्यो देशले चाह्यो भने होइन, इन्टरपोल मार्फत नै हुने हो वास्तवमा, मैले सुनेको जानेको अनुसार चाहिँ।
त्यही त।
अब त्यहाँ चाहिँ किन सकेन अरे भन्ने कुरामा पनि तपाईँले सुनिराख्नु भएको छ। राज्यले अब कतिले चाहिँ राज्यले नचाहेर, नेताहरूले नचाहेर, सरकारले नचाहेर भनिराखेका छन्।
हो, त्यही त बुझेँ मैले, त्यो त बुझेँ कि, तर
कतिले चाहिँ के अनि अर्को एङ्गलबाट चाहिँ प्रयास चाहिँ गरे हो के, प्रयास गरेको यसमा चाहिँ मलेसियाकै अनिच्छाको कारणले गर्दा, अवरोधको कारणले गर्दा जेबी राई चाहिँ आउन सकिरहेका छैनन् भन्ने कुरा पनि सुनेको हो हामीले। तर तपाईँको सङ्ख्या चाहिँ अलिकति यिनीहरूले ल्याउन सकेनन्, नचाहेको भन्ने कुरा तपाईँको भर्सन हुन सक्ला होइन।
जे भन्दै पनि हुँदैछ सर, मरेका नेपालीहरूलाई जे भन्दै पनि हुन्छ सर।
तर मलाई चाहिँ के लाग्छ भन्दा नेपाल सरकारले ल्याउन चाहिँ खोजिराखेको छ, ल्याउन खोजिराखेको छ, तर मलेसियाले नसकिरहेको, नत्र मलेसिया बदनाम भएर बस्थ्यो। मलेसियाले यो समाचार सुनेको छैन।
आकाशमा भए पनि पातालमा भए पनि हामी लिएर आउँछौँ भनेर अस्ति भन्नुभएको छ उसले।
मलेसियाले यो मलेसियामा छ भन्ने कुरा थाहा पाइसकेपछि एकदमै एकदमै
यहाँ हेर्नु, यहाँ हेरिबक्सेस ल एकैछिन ल, मैले आरोप लगाए नभनौँ, खोज्ने काम। यहाँ हेर्नु है ल। खोइ नेट पनि अलि स्लो छ क्या यहाँ।
हो।
सुनिबक्स होइन, सम्बन्धित निकायसँग कूटनीतिक माग गरियो भने सकिन्छ भनेको छ।
सुने सुने। अनि त्यतिखेर होइन, त्यतिखेर चाहिँ नि किन त्यो रवि लामिछानेले चाहिँ किन त्यो कूटनीतिक माग गरेनन् त?
अनि परराष्ट्र मन्त्रीज्यू काङ्ग्रेसको, गृहमन्त्री काङ्ग्रेसको भने कि केले रोकिरहेको छ भने कि? रविले त बचाए भन्दैछु त, रविले बचाए त, रविसँग त सधैँ सम्पर्कमा हुनुहुन्थ्यो उहाँले भन्नुभएको छ।
हो।
नियमित सम्पर्कमा भने के हो, दिल्ली सम्पर्कमा हुनुहुन्छ भने नि त। अनि आज केले रोक्यो भने क्या सर, मैले यो बुझिनँ क्या।
ओहो, आज मलेसियाले नै रोक्यो क्या मेरो ख्यालमा। किनभने नि मलेसियालाई यो कुरा थाहा छैन, मलेसियालाई यो कुराको बारेमा थाहा छैन, यहाँ राजदूत छैन मलेसियाको, उसलाई थाहा छैन मलेसियाको मलेसियामा अपराधी लुकेर राखेको छ भनेर भनेपछि
यो देश होइन, यो देश होइन, यो देश होइन, यो देशको सार्वभौम सत्ता छैन सर। होइन सुनिबक्स न सर, डिप्लोमेटिक नोट गयो त भने क्या, डिप्लोमेटिक नोटको कपी आओस् न बाहिर ल।
होइन, नोटै चाहिँदैन के, त्यो सबैभन्दा पहिले त तपाईँको इन्टरपोल नै हो के जाने भनेको, इन्टरपोलबाटै जाने हो के भनेपछि तपाईँको भनाइ चाहिँ यो सरकारले ल्याउन नचाहेको।
डिप्लोमेटिक नोट त एउटा पठाउनु कति जोगाउन पनि कति जानेको है, तपाईँहरूले बायस्ड हुन पनि कति जानेको, के जोगाउनुहुन्छ हो लाज मर्दो छि। एउटा डिप्लोमेटिक नोट लेखेर हेर्दा हुँदैन कि बिग्रिन्छ केही? मलेसियालाई डिप्लोमेटिक नोट लेख्यो भने मलेसियासँग हाम्रो सम्बन्ध बिग्रिन्छ?
बिग्रिँदैन, बिग्रिँदैन, बिग्रिँदैन।
अनि किन नलेखा त? उहाँले भन्नुभएको छ, फेरि मैले बनाएन, काङ्ग्रेसको महामन्त्री दुवैले भन्नुभएको छ डिप्लोमेटिक नोट लेख्नु भनेर।
हो, भनेपछि यो सरकार चाहिँ जीबीलाई बचाउन चाहन्छ, रविलाई फसाउन चाहन्छ होइन?
होइन के मलाई, म के हो म जान्दिनँ, म के हो जान्दिनँ हजुर, तर उहाँले भन्नुभएको छ नि त ल्याउन सकिन्छ भनेर।
हो हो हो,
मैले भने हो र, मैले बोले हो र? उहाँले भनेको कुरा आज किन लागु हुँदैन भने क्या? सरकार उहाँको, परराष्ट्र मन्त्री उहाँको, गृहमन्त्री उहाँको,
मजाले सकिन्छ, मजाले सकिन्छ, नसकिने होइन।
कि त लाज मान्नु पर्यो, कि मैले गल्ती गरेँ भन्नु पर्यो, कि मैले गल्ती बोलेँ भन्नु पर्यो, कि त लाज मान्नु पर्यो, कि त गर्नु पर्यो।
देउतालाई यहाँ ल्याउन सकिन्छ तपाईँको नि, एकदमै देउतालाई ल्याउन सकिन्छ। यहाँ चाहिँ पुजारीहरू बसेर आह्वान गर्ने बित्तिकै देउता आउँछन् भने जेबी राई आउन सक्दैनन्, जेबी राईलाई ल्याउन सकिँदैन, सकिन्छ।
फेरि यस्तो त्यो पानीमा पादे जस्तो कुरा नगरौँ सर, होइन तथ्यमा आधारित भएर कुरा गरौँ न।
तर रवि जेबी किन ल्याउन गाह्रो परिरहेको छ भन्ने कुरा समाचारमा सुन्नुभयो होला क्या, तपाईँले हेर्नुभयो होला।
उहाँले भनिबक्सा छ त कि उहाँ समाचार हेरेर भएन नि त सर। उहाँ म एउटा सांसदलाई विश्वास गरौँ कि एउटा के भन्छ पत्रकारले लेखेको कुरालाई विश्वास गरौँ?
हो
एउटा सांसदले बोलेको कुरालाई मैले तथ्य मान्छु क्या सर।
हो,
सङ्घीय संसदमा उभिएर बोल्ने एउटा सांसदको कुरा, त्यो पनि एउटा पार्टीको महामन्त्रीको कुरालाई म तथ्यगत मान्छु क्या।
एकदमै एकदमै राज्यले आह्वान गर्यो होला अनौपचारिक रूपमा। जेबी के अरे रवि लामिछाने त धेरैचोटि फोन गरे।
अनौपचारिक हुँदैन सर क्या, लिखित दस्तावेज चाहियो क्या। लिखित दस्तावेज भनेको नेपालको परराष्ट्र मन्त्रालयले लेखेको डिप्लोमेटिक नोट चाहियो क्या सर।
त्यो चाहिँ अन्तिम चरणको होला, अब त्यो गरेन कि के हो, राज्यले गर्नुपर्छ एकदमै।
आज मुख्य आरोपी को हो सगाई ठगीमा? ठगेर ल्याउने को? जीबी राई।
जीबी राई।
ठगेर ल्याएको कुरा खानेको रवि लामिछाने। कुरो त यही हो नि।
हो, त्यही हो।
अनि मुख्य आरोपी बिना मुद्दा अभियोजन हुन्छ?
त्यहाँ त फरार सूचीमा त राखिए त, राखेरै उहिले गर्दैछ।
त्यही त, मुख्य आरोपीलाई चाहिँ किन ल्याउन नचाहेको त भने क्या?
नचाक।
डिप्लोमेटिक नोट खोइ त, जताबाट घुमाए पनि उहाँहरूको त फस्नु भयो क्या, बोल्दा त उहाँले हो।
गृहमन्त्री अहिले के भन्छ रवि लामिछाने त अहिले गृहमन्त्री छैनन्, हिरासतमा छन्।
छैन।
दुई चार कोर्रा हान्न पर्ने बरु हानेर भए पनि ओकालोमा कहाँ छन् जीबी राई, ल्याउन
ल्याउँ, यो सरकारले ल्याउनु पर्यो
भन्नुभयो त। ऊ यहीँ हुनुहुन्छ प्राध्यापकजी होइन, उहाँले भन्नुभएको छ सबै पैसा विदेश लगिसकेको रहेछ इच्छारा तामाङले,
एकदमै एकदमै धेरैले इच्छाराज तामाङले तर धेरै सरकारीको पैसाले धेरै एकदमै।
जीबी राईले पनि त्यही गरे होला। अनि खोज्नु नचाहेको कारण के हो त?
अनि त्यहाँ अपार्टमेन्ट बनाएको त्यत्रो चाहिँ तपाईँको मार्ट चलाएको त यहीँको पैसाले हो नि त, लगिसक्यो पैसा।
त्यही त। अब के रवि लामिछाने मात्रै हो, अब सहकारी ठग जसरी बोले बोले गर्नुहुन्छ तपाईँहरू,
होइन, त्यो होइन, सबै हो, त्यसमा पनि उनी पनि मुछिएका होलान्।
होइन? तर एउटा कुरा के भने मुख्य आरोपीलाई चाहिँ ल्याउनु पऱ्यो क्या हजुर।
पर्यो, एकदमै पर्यो,
पैसा आओस् नआओस् तर मुख्य आरोपीलाई चाहिँ ल्याउनु पऱ्यो कि, नत्र त भोलि अर्को पनि सहकारी ठगेर भागिदिन्छ।
एकदमै एकदमै
हेर्नुहोस्, एउटा मात्रै सहकारी होइन यो देशमा समस्याग्रस्त त्यही
एकदमै। झन्डै 40 लाख 40,000 भन्दा बढी सहकारी होला कि अझै बढी छन्
4500 कति सहकारी भन्ने पो सुनेको थिएँ मैले काठमाडौँमा हो,
काठमाडौँमा। त्यो त काठमाडौँ मात्रै, नेपालभरि त 40-45 हजार भन्दा बढी छन्।
40-45 हजार।
हजार हजार हेर्नु न।
अनि भोलि अर्कोले ठगेर भाग्छ। त्यसकारण ल्याउनु पऱ्यो क्या, भागेर कहीँ जान सकिँदो रहेछ भन्ने कुरा त स्थापित हुन्छ नि त।
एकदमै हो, एकदमै
लौ त गगन थापाजी, अनि हामी तपाईँलाई सलाम गर्छौँ, मुटु ठुलो पारेर ढक्क फुलाएर तनक्क तन्केर अनि सलाम गर्छौँ, जीबी राईलाई ल्याउँ त ल।
एकदमै।
अनि भागेर कहीँ जान सकिँदो रहेछ है नेपालमा ठगेर पनि भन्ने स्थापित हुन्छ नि।
अब फेरि यहाँ नेपालको राजनीति बुझ्न नसकिने रहेछ।
हो, यही भनौँ त सर।
अब हेर्नुहोस् त, यहाँ चाहिँ प्रहरीले यही जोड्यो, फेरि तपाईँले फेरि यही जतासुकै लगेर यही जोड्यो भन्नु होला। के थाहा यो चाहिँ तपाईँको जीबी राईलाई भगाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले पो गरिराखेको छ कि रवि लामिछानेले पो गरिराखेको छ कि?
बुझे भने भगायो के सर, बुझे भगाए। सुन्नु न, रवि लामिछानेले अहिले घरमै लगेर लुकाएको होला क्या। रवि लामिछाने त अहिले हिरासतमा छन् नि, समातेर ल्याऊ भने क्या। यो सरकारले समातेर ल्याउनु पर्यो, त्यस पछाडि हामी यो सरकारलाई सम्मानपूर्वक सलाम गर्छौँ।
हो,
मैले भने यो हो क्या, बुझे रविले भगाए, ल माने मैले भगाए, तपाईँले भने जस्तो रविले भगाए, तर आज रवि त हिरासतमा छन्, अझ त्यहाँ उनले बकेनन्, उनको लोकेसन बकेनन् भने दुई चार कोर्रा लगाऊ बरु होइन, तर ल्याउनु चाहिँ ल्याउनु त, भोलि अर्को नि भाग्ला, उहाँ छोरीको नाममा लगेर राखेको रहेछ भनेर बोल्नु भयो नि त उहाँ सरले।
सलाम गर्छु। हो, हुनसक्छ होइन। सम्भावना छ, बोलिसक्नुभयो। अब यो 4 दिनको चाहिँ तपाईँको प्रहरीले अदालतले पनि के विश्वास गरेर 4 दिनको थुनेछ तपाईँलाई थाहा छ नि, भाग्न सक्ने कारणले गर्दा भनेर।
फेरि वाहियात कुरा चाहिँ कहाँबाट?
ल तपाईँले पढ्नु भएन, 4 दिन किन थुन्नु पर्यो श्रीमान? यो चाहिँ तपाईँको बयान पनि भइसक्यो, तपाईँको प्रतिवेदन पनि बुझाइसक्यो, अब त बाहिरै राखे पनि हुन्छ नि भन्ने कुरामा बस भयो नि, तपाईँ सुन्नुभयो।
बस भयो। अनि के भनेछ नि?
अनि त्यस पछाडि उसले अब अरू कुनै अदालतले त के आधार त हुनु पऱ्यो नि त, 4 दिन थुन्नुपर्ने आधार त केही पनि छैन, बयान पनि भइसक्यो, प्रतिवेदन पनि बुझाइसक्यो, सबै बुझाइसक्यो। अब के त भन्दा अन्तिममा त्यही जे उनीहरूले सरकारी वकिलको अथवा चाहिँ उनीहरूले राखेको त्यो माग थियो, तथ्य थियो अथवा चाहिँ आधार थियो, त्यो आधार भनेको के, भागेर जान सक्ने आधारलाई नै टेकेर के गरिदियो अदालतले 4 दिन राख्यो। नत्र
कसले भने फेरि त्यो लेखा त्यही लेखा छ त
म तपाईँलाई पठाइदिउँला, स्क्रिनसट पठाइदिउँला, नत्र आधार के त ल, नयाँ आधार के त भन्नुहोस् त, के
यस्तो कसले होइन? यो पत्रकारहरू पनि यो देशमा होइन, पत्रकारहरू नि भात खान्छन् कि होइन, के खान्छन् मलाई त थाहै छैन होइन। आधार केही होइन, बस्नुहोस् न, तपाईँलाई थाहा, तपाईँलाई यो एक्सपिरियन्स पछि काम लाग्छ।
नत्र आधार
उहाँले के भन्नुभयो अरे भने न्यायाधीश द्वय के बेलबासे भन्ने हुनुहुन्छ, बस्नुहोस् तपाईँलाई यो एक्सपिरियन्स काम लाग्छ, 4 दिनमा त मुद्दा आइहाल्छ, 4 दिन पछाडि मुद्दा आइहाल्छ, यत्रो दिन बसिसक्नु भयो भन्ने कुरा भयो।
त्यो अनुभूति त उसको हो, पैसाको कुरा, यति यति पैसा आएछ, करोड करोड होइन, 21 करोड कति करोड भन्ने कुरामा चाहिँ नआएको पैसा कसरी आयो भन्ने कुरामा चाहिँ त्यो अनुभव हो।
त्यो होइन, उहाँले मैले यत्रो दिन चाहिँ प्रमाण केही लुकाइनँ, अब मैले बाहिर गएर के लुकाउँछु र मलाई छोडिदिनु श्रीमान भन्दाखेरि चाहिँ होइन, अब 3-4 दिन, 4 दिन त हो, 4 दिनमा मुद्दा अभियोजन भइहाल्छ, त्यस पछाडि त कानुनी प्रक्रियामा जान्छ, तपाईँलाई यो एक्सपिरियन्स काम लाग्छ बस्नुहोस् भन्नुभयो कि भने त्यति भनेको कुरा अर्कोले बढाइ चढाइ गरेर भाग भाग अनि किन भाग्न सक्ने भए चाहिँ गृहमन्त्री भएको बेला भाग्न सक्दैन थियो?
के एक्सपिरियन्स के जेल बस्ने अनुभवबाट भनेपछि अदालतले पनि के बुझेछ भन्दाखेरि नेता हुन चाहिँ एक्सपिरियन्स नै चाहिँदो रहेछ भन्ने कुरा बुझ्यो है।
सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ छ नि एक्सपिरियन्स त चाहिन्छ। 14 वर्ष जेल नबसेको नेता हुन्थे, आज पनि 14 वर्षकै ब्याज खाइरहेछन्,
जेलमा बसेको अनुभवै चाहिँदो रहेछ। त्यसो
मान्छेले टाउको काटेको 17,000 मारेकै ब्याज खाइरहेको त छन् नि, छैन? जति बेला पनि त्यही कुरा त गर्छन् नि त, नत्र हरेक भाषणमा किन त्यो कुरा गर्नु पऱ्यो त ब्याज नखाएको भए?
17 त्यही नै छ त्यही। एकदमै।
अनि तपाईँ मान्छे नि यस्तो यस्तो कुरा पनि पत्याउने है। गृहमन्त्री हुँदाखेरि उनी भागेनन् है, गृहमन्त्रीबाट छुटेर पनि अर्को सरकार बनेर यो पुरा तपाईँको के भन्छ समात्ने समात्ने भन्दा पनि उनी भागेनन् है। अब अहिले चाहिँ त्यहाँबाट निस्केर फुत्तै भागिहाल्छन् है।
होइन, अदालतले त्यही देख्यो होला, उनी भाग्दैनन्, टेक्निकल्ली भाग्दैनन्, विश्वास गरिन, विश्वास होइन आधार त अदालतले त्यही देखेछ भन्, होइन होइन आधार चाहिँ अदालतले त्यही देखेछ भन्ने कुरा हो क्या।
होइन, तपाईँले क्या विश्वास गर्नुभयो है? त्यो पत्रकारले लेख्थ्यो, तपाईँले विश्वास गर्नुभयो है? होइन, तपाईँ मान्छे त हो नि, भातै खानुहुन्छ नि। अनि गृहमन्त्रीको पदमा भएको बेला रातो पासपोर्ट बोकेर भाग्न सक्ने बेला भागेनन् होइन। अनि गृहमन्त्रीको पदबाट छोडे पछाडि पनि चाहिँ तपाईँको यहाँ यत्रो चाहिँ रुमर आउँदाखेरि आज समात्छ भोलि समात्छ भन्दा पनि भागेनन्, अनि अहिले चाहिँ भाग्छन् है। कस्तो कस्तो मान्छे यार तपाईँहरू चाहिँ।
होइन, अब भागेर जाने ठाउँ पनि त्यो सरै नै भएन क्या रवि लामिछानेको। अमेरिकाले अब दिँदैन, त्यहाँको त्यागिसके एकचोटि त्यागिसकेपछि फेरि दिँदो रहेनछ अमेरिकामा।
अनि कहाँ भागेर जान्छन् त नि?
त्यो त भाग्ने ठाउँ नै छैन क्या अब रवि लामिछानेको।
अनि तपाईँले कसरी पत्याउनु भयो त्यसले लेखेको कुरा?
होइन, अदालतले चाहिँ त्यही होइन, पत्रकार होइन, अदालतले त्यही विश्वास गरेर चाहिँ 4 दिन थपेको रहेछ क्या।
त्यो पत्रकारले लेखेको कुरा कसरी पत्याउनु भयो त? अदालतले विश्वास गर्यो भने तपाईँले के न्यायाधीशसँग कुरा गर्नुभयो?
होइन, अनि के त आधार त के त भन्नुहोस् न त, आधार त हुन्छ नि त।
आधार यत्रो दिन बसिसक्नु, अब मुद्दा सुन्नुहोस् न, मुद्दा अभियोजन सुन्नुहोस्, सरकारी वकिलको कार्यालयले 4 दिन चाहिँ मुद्दा अभियोजन, मुद्दा तपाईँको अनुसन्धान होइन र अभियोजनको लागि चाहिँ समय चाहियो भनेर मागेको हो र त्यसको लागि दिएको हो।
जब तपाईँको बस हुन्छ, बस भएपछि नोट लेख्छ आधार। हो हो, त्यो त हेर्न बाहिर बसेर होइन, छैन होइन, तपाईँले यसरी बुझ्नुहोस् न, लाटो बुद्धि।
अनि कस्तो कुरा बोलेको है आमै छि। मुद्दा अभियोजन बाहिर बसेर हुन्छ सर अधिकांशमा।
अब सबै बुझाइसक्यो, पढोस् न, 4 दिन होइन 10 दिन लाएर पढोस्, के फरक पऱ्यो र?
त्यसो सब सुन्नुहोस् न, जति जति बुझाए पनि अहिलेसम्म तपाईँले कुनै अभियुक्तलाई बाहिर राखेर चाहिँ मुद्दा अभियोजन भएको सुन्नु भएको छ?
छैन।
ऋषिकेशको श्रीमती हो र बाहिर राखेर फरार सूचीमा राखेर अभियोजन गर्ने?
तर पक्रायो त उहाँलाई पनि त पक्रायो त ऊ गर्यो नि त होइन र?
कहिले गर्यो पक्राउ?
ऋषि कसको होइन र?
कहिले कहिले पक्राउ पुलिस त जारी भयो, पक्राउ गरेर कति दिनभित्र हाजिर हुनुहोस् भन्यो अरे।
मैले पक्राइ त गरेन, उहाँ कहाँ त बेपत्ता भन्यो, खोज्दै पनि होला। अब पहिले त आह्वान नै गर्छ।
भेटे कहाँ घरमा हुनुहुन्छ, भेट्दै भेटेको छैन प्रहरीले। प्रतीक थापा मगर होइन, उनको सरकार हुँदाखेरि यहाँ कति 14 महिना भागेर हिँडे होइन, प्रहरीले भेट्दै भेटेन भने घरमा गएर सुत्दा पनि भेटेन।
एकदमै
यस्तो देश हो क्या सर यो?
त्यस्तै छ, यस्तो देश हो एकदमै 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 एकदमै।
थाहा छ होइन? प्रतीक थापा मगर बिहेको पार्टीमा चाहिँ समावेश भइरहेका थिए, क्लब क्लबमा गएर नाचिरहेको थिए, तर प्रहरीले कहिले देखेन क्या, भेटेन।
अनि एकजना सांसद संसद भवनमा आउँदा त देखेन
साँच्ची त्यो अनि के भन्छ त्यो एउटा राप्रपा भन्ने पार्टी छ नि, त्यसको पनि त्यो एउटा सांसद फरार सूचीमा रहेछन्।
सांसद। महिला गीता के बस्नेत भन्ने
तिनी चाहिँ कहाँ कुन देशमा होलान् है? तिनको त कुरै छैन। 2 अर्ब त तिनले नै हान्दै रहेछन् त
हान्दा रहेछ। नहानेको को छ त यहाँ भन्नुहोस् न, कुन पार्टी छ भन्नुहोस् त?
होइन भने त्यो पार्टी त अनि फेरि कता कता फेरि के भन्छ ठुल्ठुलो फेरि भ्रष्टाचार गर्नु भने आमाको रगत खानु बराबर हो भन्थ्यो,
होइन होइन, उसले त कारवाही गर भनेर हात उठाइदिइसकेको छ है।
समातेर ल्याउनु परेन।
अब ल्याउने काम उसको हो र? उसको होइन नि,
अनि उहाँले के त्यो सांसदबाट कारवाही गरिसक्यो?
खै के त्यो पनि थाहा छैन।
समानुपातिक सांसद हो क्यारे नि होइन, कारवाही गरेछ।
समानुपातिको कारवाही गरेको भए त अर्को, कारवाही गरे त अर्को आउँथ्यो होला, निलम्बन गरिदिएको भए होइन।
अनि यस्ता यस्ता कुरा नि गरेर हुन्छ, यस्तो कुरा नि गरेर हुन्छ, लाज लाग्दैन?
अब फेरि कस्तो पनि अनि प्रमाणित नभइकन त कारवाही गर्न पनि मिलेन, कानुन छ फेरि, आरोप त आयो।
फरार किन भयो त?
खै के हो?
अनि रवि चाहिँ बिचरा ल म माथि अनुसन्धान गर भनेर हात उठाउने मान्छे चाहिँ भाग्छ भनेर न्यारेटिभ सेट गर्ने तपाईँहरू जस्तो मान्छे, भागेको मान्छे चाहिँ फेरि के भन्छ कानुनले भनेकै छैन भन्ने, कस्तो यो देश बिग्रेको नि सर, यो देश बिग्रेको नि तपाईँहरू जस्तो मान्छेले गर्दा हो क्या,
होइन भाग्छ, होइन भाग्दैनन्, भाग्न चाहिँ कहीँ भागेर जाँदैनन्, ढुक्क हुनुहोस् होइन। तपाईँहरू जस्ता बुझकहरूले गर्दा हो होइन, बुजुर्गहरूले गर्दाखेरि यो देश बिग्रिया हो। हाम्रै टाउकोमा यो लाउनु, नेताहरूले गर्दा यो देश बिग्रिया होइन है।
होइन? नेताहरूलाई काँधमा बोक्ने तपाईँहरू जस्तो मान्छेले गर्दा बिग्रियो देश।
होइन, मैले किन कानमा बोक्नु र मैले के हो र?
बायस हुनुको होइन, तर पनि किन बायस देख्ने नजरै बायस क्या?
म कुनै पार्टीको सदस्य हो र? छैन, होइन त्यो होइन।
सुन्नु न, एउटा मान्छे हामीलाई मन नपर्ला क्या, एउटा मान्छे तपाईँलाई मन नपर्ला।
कुरो चाहिँ के हो भन्दा
मलाई रवि पहिला मनै पर्दैन थियो, के म ढाँटेर लुकेर भन्छु र?
अहिले मन पर्न थाल्यो।
मैले मनपर्छ भनेको छ अहिले मलाई अहिले पनि मन नपर्ला व्यक्तिगत रूपमा, तर के गरिरहेछ राज्यले, के भनिरहेछ मान्छेले, के न्यारेटिभ सेट गरिरहेछन् त्यो त प्रष्ट देखिएको छ सर।
हो।
नेपाली जनताले त बुझिसक्यो, अब त्यति लाटो त छैनन् हौ
ए भनेपछि त्यो त्यो हिजोको फोटो आएको पनि प्रहरीले नै निकाल्यो होला है।
त्यो भनेको छ र हामीले फेरि अब
अनि के आइराखेको छ त, के भइराखेको छ, राज्यले के गर्यो?
अनि प्रहरी प्रहरी भने सत्य नआउन्जेल सबैले प्रहरी भने, अहिले चाहिँ निकोलस भुसालले भन्ने कुरा थाहा पाएपछि त
हो, अनि कति हामी अफवाहमा चाहिँ तपाईँको ऊ गर्दा रहेछौँ त, हिँड्दा रहेछौँ त। यदि उनले त्यसले स्वीकार नगरेको भए के हो नै, ए असुरक्षितै रहेछन् यिनीहरू, 24 घन्टा निगरानीमा राखिँदो रहेछ भन्थ्यो होला नि त।
तर सत्य लुक्दो रहेछ नि त, अनि सत्य लुक्दो रहेछ नि त। तर के निगरानी एकछिन सर, निगरानीमा नराखे भए, सिसी क्यामेरा नराखे भए खिचे कहाँबाट त?
यसरी नै पत्याउँथ्यो होला नि त यो समाजले।
खिचेको त त्यहीँबाट हो नि त।
हो, निगरानीमा त हो
त्यो प्रहरीले खिच्न किन दियो? तपाईँहरू मलाई दिन्छ जानी तपाईँहरू म?
दिँदैन दिँदैन दिँदैन, त्यो गल्ती हो। अब उनले गल्ती पनि स्वीकार गरे होइन।
अब यस्तो कुरामा पनि हरेक कुरामा तपाईँहरू के भन्छ न्यारेटिभ आफू आफ्नो सेट गरिदिनुहुन्छ कि।
अनि अब यस्तो सोच्यो होला, अब ऊ पनि निकोलस पनि यही पार्टीको चाहिँ शुभचिन्तक ठुलो मान्छे, पहुँचो कुरा गर्दै हुन्थ्यो नि, पहुँचले पाए ठुलै मान्छे त, नत्र सानो मान्छे भए खिच्न दिन्थ्यो।
निकोलस कसरी ठुलो मान्छे भने
तपाईँ हामी गएर खिच्न पाउँछौँ? पाउँदैनौँ नि, ठुलै मान्छे भएर खिच्न दिए हो। त्यही भएर यो देश चाहिँ पहुँचले, यो ठुलाले जे भन्यो भने पनि त्यसले भ्रष्टाचारै किन नगरे होस् होइन, त्यो भनेको कुरा हामीले पत्याइदिनुपर्छ, यो जगतले मान्नुपर्छ होइन भनेर बुझौँ न त।
यो देश फेरि के रहेछ भने सामाजिक सञ्जालमा जो बढी चिच्या ल भयो, यो टाउको दुख्यो सर तपाईँसँग कुरा गरेर है।
अहिले हामी यसरी नै बुझौँ होइन।
यो बेकार चिच्याउनु मात्रै हो, यो देश यस्तै गरी चल्ने रहेछ, जसको शक्ति उसको भक्ति के, त्यसै होइन रहेछ क्या हामी।
चल्ने रहेछ एकदमै। हो,
जसको शक्ति हामी उसकै भक्ति गर्ने यो हो। यो परम्परा कहिले पनि हुँदैन, यो देश कहिले पनि बन्दैन होइन।
बन्दैन।
बरु यो चिच्याउनुभन्दा चिया खाउँछ र अलिक फ्रेस भइन्छ। ल भाइ।
हस्, हजुर।